सबैमा नमस्कार। यति बेला म लाहान नगरपालिकाको वार्ड नम्बर 15 बानोमा छु र यहाँ ब्यानरमा तपाईहरु देखिराख्नु भएको छ बानो गाउँ थारू सामुदायिक होमस्टे। यो होमस्टेको आज लाहान नगरपालिकाका नगर प्रमुख महेश प्रसाद चौधरीले उद्घाटन गर्नुभएको छ र यस वाडाका वाडाध्यक्ष हुनुहुन्छ तेजनारायण चौधरी। म उहाँसँग आज यसै विषयमा थोरै कुराकानी गर्न गइरहेको छु। तेजनारायणजी, तपाईलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आज यो होमस्टेको उद्घाटन भएको छ। यो थारू बाहुल्य गाउँ बानोलाई भनिन्छ र यो चुरेको फेदमा छ हैन। अनि यसलाई के के सम्भावना देखेर तपाईहरु यो होमस्टे सुरु गर्नुभयो, के सम्भावना देख्नु,
सबैभन्दा पहिला त सर तपाईँलाई धन्यवाद, लगायत सम्पूर्ण सुन्ने हुने महानुभावहरूलाई पनि धन्यवाद। साँच्चै भन्नुहुन्छ भने यो लाहान नगरपालिकाको उत्तरी चुरे रेन्जमा रहेका लाहान नगरपालिका वार्ड नम्बर 15 अवस्थित बानो गाउँ र यहाँ तपाईँको चुरे रेन्जमा एउटा सम्भावनाको हिसाबले यहाँ झोवाई खोल्सीको चुरिया डाँडा ताल र साथसाथै यहाँ हाम्रै नजिकमै राजदीप पञ्चावती मन्दिर, धार्मिक पर्यटक स्थल र साथसाथ हात्तीदहको पर्यटक सम्भावनाको हुनाले यो पूर्ण रूपमा एकदम सम्भावना देखिएको हुनाले यो गाउँ हजुरको त 108 घर थारू बाहुल्यता भएको गाउँ र यहाँ तपाईँको अधिकांश मान्छेहरूले पहिला आफ्नै के भन्छ यहाँबाट तपाईँको दाउरा बेच्न लाहान जानुहुन्थ्यो।
अनि
त्यसपछि तपाईँको 2 बजे बिहान बेलुका उठेर त्यसपछि के गर्नुहुन्छ, चुरा कुटेर तपाईँको लाहानसम्म पुगाउनुहुन्थ्यो र पछि तपाईँको विभिन्न ठाउँबाट कारखाना खुलिसकेपछि लोप्त हुनुभयो र लोप मात्रै भएन सर, यहाँको मान्छेको आय रोजगार सबै नाश हुनुभयो र त्यसपछि हामी यहाँको जनसमुदाय पूर्ण रूपमा तपाईँको आर्थिकबाट एकदम तपाईँको दैन्यमा जानुभयो र जाइसकेपछि हामीले तपाईँहरू जस्तै मान्छेले धेरै मिडियाका पत्रकार महोदयहरूबाट सल्लाह सुझाव र बुद्धिजीवीबाट पनि सल्लाह सुझाव लिँदै अबको दिनमा के गर्ने, यसको विकल्प के हुन सकिन्छ, यो अहिले हजुरको हामीले 11 घरबाट सञ्चालन गरेको छौँ सर।
कति घरमा चलाउनु भएको छ यो?
र पछिको दिनमा हामीले प्रत्येक घरमा सञ्चालन गर्ने लिने एउटा अवधारणा लिएको छ।
अनि होमस्टेमा आउने पाहुनाहरूलाई यहाँ के खुवाउने, कसरी राख्ने, के प्रबन्धहरू छ?
यो हामीले सर प्रत्येक 11 घरमा हामीले दुईटा रुममा एउटा दुईटा रुम राखेको, प्रत्येक घरमा दुईटा रुम राखेको छौँ र त्यसपछि हामी प्रत्येक घरमा तपाईँको यो खाने फेरि अर्ग्यानिक तरिकाले हाम्रो जुन थारू परिकारको परिकारहरू खुवाउने र उहाँहरूलाई सेवा सत्कार गर्ने र सत्कार गरिसकेपछि उहाँबाट केही के भन्छ न्यून रकमबाट उहाँहरूलाई शुल्क लिएर हामी यसरी नै निरन्तरता गर्ने लक्ष्य लिएको छु सर।
तेजनारायणजी, तपाईँ त दोस्रो पटक वडाध्यक्ष हुनुभएको छ, दोस्रो कार्यकालमा यो कार्य सुरु गर्नुभयो। यसको लागि लाहान नगरपालिकाले के सहयोग गर्यो?
अहिलेसम्म लाहान नगरपालिकाले यो सामुदायिक यो थारू होमस्टेको लागि पनि केही आर्थिक रकमहरू सहयोग गर्नुभएको छ र साथसाथै एउटा सामुदायिक भवनको लागि पनि उहाँले 35 लाख रुपियाँ भर्खरै तपाईँको विनियोजन गरेर दिनुभएको छ र आज मेयर साहबको हातबाट तपाईँको के भन्छ शिलान्यास पनि हामीले गराइसक्यौँ।
अनि यो यहाँ आउने पर्यटकहरूलाई सांस्कृतिक कार्यक्रमहरू पनि देखाउने धेरै ठाउँमा गरेको छ, त्यसको यहाँ के तयारी छ?
यहाँ हामीले भाइ बहिनीहरूलाई पनि हामी तयारी गरिसकेको छौँ पौराणिक गीतहरूलाई उजागर दृष्टिकोण गर्ने हिसाबले र साथसाथ पर्यटकलाई एउटा मनोरञ्जनको दृष्टिकोणबाट पनि हामीले यो तयारी गरिसकेको छौँ।
हामी यहाँ आउँदै गर्दा नि तेजनारायणजी, बाटोमा एउटा त्यो खोला छ, त्यो त्यहाँ पुल नहुँदाखेरि आवत जावतमा केही समस्या होला कि भन्ने हामीले लागेको छ।
हजुर
त्यस विषयमा केही सोचिराख्नु भएको छ कि छैन?
नै धन्यवाद दिन्छु सर। वास्तवमा हो पनि हामीले अब वर्षाको यो बानो गाउँ भनेको तपाईँको
चारैतिर खोलाले घेरिएको गाउँ,
चारैतर्फबाट तपाईँको घेरेको अवस्था छ। पश्चिममा तपाईँ खुटी खोला, पूर्वमा बानो खोला, उत्तरमा जङ्गल, दक्षिणमा खोलाले बाँडेको छ। साँच्चै भन्नुहुन्छ भने यहाँ विकासको एकदम तातोताको साथ अगाडि बढ्यो भने यो पुल पुलेसर बनिदियो भने एकदम राम्रो हुन्छ सर। मेरो पनि आशा छ, यही मिडियाबाट पनि हजुरलाई जानकारी गराउन चाहन्छु। वास्तवमा उहाँ त्यो पुलको लागि पनि प्रदेश सरकारले 2 करोड रुपियाँ दिनुभएको छ, तथापि अहिलेसम्म काम भएको छैन। तपाईँहरूकोबाट पनि उहाँसँग समक्ष यो म्यासेज जाओस् भन्ने पनि आशा गर्दछु।
यो वैशाख पूर्णिमा आउने लाग्यो, अब राजदेवीमा ठुलो मेला लाग्छ, यसपालिको मेलाको बारेमा अलिकति बताइदिनुहोस् न।
यो साँच्चै भन्नु चाहिँ वैशाख ज्येष्ठको 10 गते राजदीप पञ्चावतीमा एउटा ठुलो मेला लाग्छ। त्यसमा तपाईँको यहाँ हाम्रो यो के भन्छ अरे श्रद्धालु भक्तजनहरूको लागि त्यहाँ त लाग्छ नै, र त्यहाँ श्रद्धालु भक्तजनको लागि यो एउटा पनि उहाँहरूको अवसरको रूपमा पनि लिन सकिन्छ र यहाँ आउनुभयो भने उहाँहरूलाई पनि त्यसै अनुरूप हामीले स्वागत गर्न पनि एउटा सेवाको भावनाबाट सेवा गर्न सकिन्छ कि भन्ने भावना लिएको छ।
ल, समय दिनुभएकोमा धन्यवाद।
धन्यवाद।